안녕하세요, नमस्ते यहाँहरू सबैजनालाई। म कोरियन भाषा प्रशिक्षक सुभाष राईको तर्फबाट एमएन एजुकेसन प्राली उर्लाबारीबाट निरन्तर रूपमा भइरहेको यस कोरियन भाषा कक्षामा यहाँहरूलाई आजको एपिसोडमा पनि हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ learn Korean with Subhash YouTube channel र आज पनि हामीले यो कोरियन भाषाको पाठ्यक्रम, नयाँ पाठ्यक्रम अध्ययन गर्ने क्रममा छङ्गो लिएर आएका छौँ र यो छङ्गो चाहिँ छ 28 पाठको छङ्गो इसी फाल्गुवाको। र यहाँ चाहिँ 한국의 명절 भनेर भनेको छ है, कोरियाको चाडपर्वको बारेमा, कोरियन मान्छेहरूले कस्तो चाडपर्व मनाउँछन् त्यो कुराहरू यहाँनिर राखिएको छ। हामी हेर्छौँ कोरियन मान्छेको कोरियाको चाडपर्व है, 한국의 명절, 한국의 कोरिया, 한국의 कोरियाको 명절 भनेको चाडपर्व। अब यसलाई म अलिकति ठुलो बनाउँछु है, फोटोहरू पनि देखाइ हेरौँ यसरी सरस्वती। यो चाहिँ तपाईँको हानबोक लगाइरहेछ होइन, अनि यसलाई चाहिँ हामीले फुरम भन्न भनिन्छ है। यो चाहिँ ख्यानगुवारू सुक्खा फल भन्न, ड्राई फ्रुट्स भन्न भनिन्छ। यस्तो कुराहरू छ। अब यहाँनिर हामी हेर्छौँ के के छ त, हेर्छौँ है त। अब यहाँ यसलाई ढिला नगरिकन हामी सुरु गरिहालौँ। हानगुगे नुन कोरियामा चाहिँ है, हानगुगे नुन भनेको के हो? कोरियामा चाहिँ हानगुगे नुन कोरियामा चाहिँ मुसुन मेन्जरी इसुल्कायो। कुन पर्व छ होला त कोरियामा चाहिँ, कुन पर्व छ होला त अथवा कस्तो पर्व छ होला त होइन, कस्तो खालको पर्वहरू हुन्छ होला त कोरियामा भनेर प्रश्न गरेको छ। अनि फेरि उत्तर पनि दिएको छ, हानगुगे थेफ्योजगिन भनेको कोरियाको प्रमुख है, प्रमुख, यसलाई प्रतिनिधि गर्ने भन्दा पनि हुन्छ है। थेफ्योजगिन भनेको, थेप्यो भनेकै प्रतिनिधि हो, अनि थेप्योजगिन भनेको प्रतिनिधि गर्ने भन्दा पनि हुन्छ, प्रमुख भन्दा पनि हुन्छ है। कोरियाको प्रमुख चाडपर्वको रूपमा चाहिँ यो रो भनेको रूप, रूपमा भन्ने अर्थ लाग्छ चाहिँ है। चाडपर्वको रूपमा चाहिँ सल्लाल छङ्वल थेपुरुम चुसकी इसुम्दा भनेको चुसक छ अरे। कोरियामा चाहिँ कुन चाडपर्व छ होला त अथवा कस्तो चाडपर्वहरू छ होला त? कोरियाको प्रमुख चाडपर्वको रूपमा चाहिँ सल्लाल, छङ्वल थेपुरुम र चुसकी इसुम्नेदा भनेको तिनवटा चाडको बारेमा भन्यो होइन। भलै उहाँनिर छङ्वल थेपुरुममा चाहिँ अब खासै बिदा दिएको पनि थाहा छैन। कोरियामा सुरुमा जाँदाखेरि हामीलाई यो चुसक र सल्लालको बारेमा चाहिँ अलिअलि सुनेको थियौँ, तर छङ्वल थेपुरुम चाहिँ मलाई थाहा थिएन है वहाँनिर हुँदाखेरिसम्म। तर पछि पढ्दाखेरि चाहिँ थाहा भयो छङ्वल थेपुरुम भन्ने पनि चाड हुँदो रहेछ भनेर। तर यहाँनिर चाहिँ विशेष रूपमा विशेष चाडमा छङ्वल थेपुरुम पनि राखेको छ। तर सल्लाल र चुसक चाहिँ एकदमै ठुलो के अरे चाड नै हो है उहाँको। तपाईँलाई कम्तीमा पनि 3-3 दिन बिदा दिन्छ, नभए 3 दिनभन्दा बढी बिदा दिन्छ है, 4 दिन 5 दिन बिदा पाइन्छ होइन। त्यो चाहिँ कम्पनी हेरेर पनि हुन्छ। मिनिमम 3 दिन बिदा चाहिँ चुसकमा, सल्लालमा पनि 3 दिन बिदा चाहिँ पाइन्छ है, त्यस्तो हुन्छ। अब यहाँनिर हेरौँ यहाँ के भन्दैछ त। यो सजिलो छ, खासै त्यस्तो अप्ठ्यारो छैन, किनभने पहिला पनि हामीले पढेकै कुराहरू छ यसमा। यसमा हेर्दाखेरि के भन्दैछ भन्दा सल्लारुन भनेको सल्लाल चाहिँ भनेको है, सल्लाल चाहिँ, सल्लाल भनेको नयाँ वर्ष है। सल्लाल चाहिँ लेखाइमा सल्नाल भए पनि सल्लाल भन्नुपर्छ। सल्लाल चाहिँ यो चाइनिज पात्रो अथवा कोरियन पात्रो, उम्न्यक भनेको कोरियन पात्रो, चाइनिज पात्रो, एउटै पात्रो चलाउँछन् नि त, त्यो भएर तपाईँले चाइनिज पात्रो भने पनि हुन्छ, कोरियन पात्रो भने पनि हुन्छ। इरोल इरिल्लो भनेको 1 महिना 1 गतेको रूपमा होइन, 1 महिना 1 महिना 1 गते भनेको हाम्रो वैशाख 1 गते, 1 महिना 1 गते हो नि त हाम्रो चाहिँ होइन, हाम्रो नेपाली पात्रो अनुसार 1 महिना 1 गते हो, तर उनीहरूको चाहिँ कोरियन पात्रो अनुसारको 1 महिना 1 गते है, 1 गते। अब फेरि यो सल्लाल भनेको चाहिँ अङ्ग्रेजी महिनाको 1 महिना 1 गते जनवरी 1 चाहिँ होइन, उनीहरूको पात्रो अनुसारको चाहिँ 1 महिना 1 गते हो भन्न खोजेको हो। सल्लाल चाहिँ कोरियन पात्रो अनुसारको 1 महिना 1 गते भने चाहिँ कोरियन नयाँ वर्ष हो क्या। कोरियन नयाँ वर्ष भइसकेपछि त, कोरियन नयाँ वर्ष भइसकेपछि त 1 महिनाको 1 गते हुन्छ। कोरियाको हानगुगे कोरियाको खाजाङखुन सबैभन्दा ठुलो भन्न भनेको है। खाजाङखुन भनेको खाजाङ सबैभन्दा, खुन भनेको ठुलो, कोरियाको सबैभन्दा ठुलो मेन्जरिमिदा भनेको चाडपर्व हो, चाड हो है। सल्लाह चाहिँ सबैभन्दा ठुलो मान्दो रहेछ है उनीहरूले होइन, सबैभन्दा ठुलो भनौँ नि त। सल्लाह चाहिँ कोरियन पात्रो अनुसार 1 महिना 1 गते, उनीहरूको पात्रो अनुसारको 1 महिना 1 गते है।
उनीहरूको नयाँ वर्ष हो नि त, अनि त्यो भएर उनीहरूको कोरियन पात्रो अनुसारको एक महिना 1 गते कोरियाको सबैभन्दा ठुलो चाड हो। उनीहरू त नयाँ वर्षलाई पो ठुलो चाड मान्दो रहेछ। सल्लारी थैमन भनेको सल्लाल भयो भने, ल हाम्रो वैशाख 1 गतेलाई ठुलो चाड माने जस्तो, तर हामी वैशाख 1 गतेलाई ठुलो खासै मान्दैनौँ। बरु वैशाख 1 गते भन्दा पनि जनवरी फर्स्टलाई चाहिँ ठुलो न्यु इयर इभ भनेर ठुलो इभेन्टहरू गरिरहेको हुन्छ होइन, रमाइलो गरिरहेको हुन्छ। तर हाम्रो वैशाख 1 गते खासै त्यस्तो गरिँदैन। सल्लारी थैमन भनेको सल्लाल भयो भने, थोइमा थोइदा भनेको हुनु, सल्लाल भयो भने अथवा सल्लाल आयो भने भन्नु भनेको। तारो भनेको छुट्टै, अलग्गै भनेको अथवा छुट्टै। सालदन भनेको चाहिँ के हो? सालदन भनेको बसोबास गरेको, साल्दा भनेको बसोबास गर्नु, दन भनेको एको हुन्छ भने चाहिँ मक्तन खाएको, मासीदन पिएको, फेउदन सिकेको, हादन गरेको। अब सालदन भनेपछि दन लाग्यो। सालदन भनेको छुट्टै बसोबास गरेको परिवारहरू, खाजोकदुरी भनेको परिवारहरू, हामके भनेको सँगै होइन, सँगै, मोय भेला भएर, मोइदा भनेको भेला हुनु, मोइदा भनेको भेला हुनु है, भेला हुनु। अब मोय भनेको भेला भएर, यो चाहिँ भेला भएर, भेला भएर छोसाङ्के भनेको चाहिँ के हो त भन्दाखेरि पितृलाई भनेको, पितृलाई भनेको है, छोसाङ भनेको चाहिँ पितृलाई भनेको, पितृ अथवा पिता पुर्खा भन्नु भनेको है। अब अग्रजहरू, आफूभन्दा ठुलो मान्छे, पितृहरू होइन, जुन बितेर जानुभएको हुन्छ, पितृ होइन भनेर भन्छ नि होइन, पित्र पनि भनेर भन्छौँ हामी, पित्र बुझाउने भनेर भनिन्छ अथवा श्राद्ध गर्ने भनेर भनिन्छ। त्यो पितृहरूलाई त दिए के अरे चढाउने हो नि त होइन। भनेपछि छोसाङके भनेको चाहिँ यो छोसाङ भनेको चाहिँ पितृ भयो अथवा पिता पुर्खा होइन, एन्सेस्टर भन्न भनिन्छ अङ्ग्रेजीमा। अब छोसाङमा चाहिँ के लगाएपछि लाई हुन्छ है, यो चाहिँ भनेको पिता पुर्खालाई, पितृलाई। छारेरुल छिनेको भनेको, छारेरुल छिनेदा भनेको के रहेछ? छारेरुल छिनेदा भनेको चाहिँ मैले हिजो पनि भनेको थिएँ, छारेरुल छिनेदा भनेको चाहिँ श्राद्ध गर्नु भनेर भनेको है, श्राद्ध गर्नु भनेको, श्राद्ध गर्नु हो, श्राद्ध गर्नु। यो चाहिँ छार्या भएछ, छारे गर्नुपर्छ। अब छारेरुल चिखिँदा भनौँ भने चाहिँ फेरि पालोलाई मान्नु, पालो पर्खिनु भन्ने अर्थ लाग्छ है, फेरि पालो पर्खिनु भन्ने अर्थ लाग्छ। अब छारेरुल छिनेको भनेको श्राद्ध गरेर, अरुण दुल्के भनेको ठुला बडालाई, अरुण ठुला बडा दुलहरू केलाई, सेबेरुल थुरिम्दा भनेको नयाँ वर्षको ढोक टक्राइन्छ। अब यसो सल्लालको दिनमा चाहिँ सुरुमा बिहानै सल्लाल, जुन दिन सल्लाल हुन्छ त्यो दिन बिहानै चाहिँ के गरिन्छ त भन्दाखेरि सबै परिवारहरू भेला हुन्छ अनि पिता पुर्खाको, आफूभन्दा ठुलो मान्छे पिता पुर्खा जो बितेर जानुभएको छ, दिवङ्गत भएर जानुभएको छ, उहाँहरूलाई चाहिँ हामीले श्राद्ध गर्छौँ। अनि जो नबित्नु भएको अग्रजहरू हुनुहुन्छ, जस्तो हजुरबा हजुरआमाहरूको श्राद्ध गरियो भने अब बुबा आमा जीवित हुनुहुन्छ भने बुबा आमालाई चाहिँ फेरि सेवे गर्नुपर्छ। अब बुबा आमा पनि बितेर गइसक्नु भएको छ त हामीले श्राद्ध नै गर्नु पर्यो होइन, बितेर गइसकेपछि। तर बित्नु भएको छैन भने चाहिँ हामीले के गर्नुपर्छ? सेवे गर्नुपर्छ। सेवे भनेको नयाँ वर्षको ढोक भनेपछि बितेर जानेलाई हामीले छारे गर्नुपर्ने रहेछ। जो जीवित हुनुहुन्छ आफूभन्दा ठुलो मान्छे, उहाँहरूको चाहिँ हामीले सेवे गर्नु, उहाँलाई चाहिँ सेवे गर्नुपर्ने भनेपछि सेवे गर्ने रहेछ। अब सल्लाल एनुन, सल्लालमा चाहिँ तक्कुगुल भनेको जुन तक्को सुप हुन्छ त्यसलाई चाहिँ हाम्के सँगै नानुवा भनेको चाहिँ बाँडेर, नानुदा भनेको के रहेछ? नानुदा भनेको चाहिँ बाँड्नु है, नानुदा भनेको बाँड्नु। अब नानुदामा चाहिँ नानुओ आ ओ लागेपछि नानुओ भयो। अब नानुवा भनेको चाहिँ बाँडेर, मक्को खाएर, नानो मक्को खाएर, नानो मक्को भनेको चाहिँ बाँडेर खाएर, युन्नोरी रुल भनेको पासा खेल, युन्नोरी रुल हादा भनेको पासा खेल खेल्नु, पासा खेल खेल्दै होइन। यो त अब फेरि युन्नोरी रुल हादा भनेको पासा खेल खेल्नु। अब यसमा चाहिँ हामीले खेल्दै भन्नु पर्यो, गर्दै भन्ने मिल्दैन, खेल्दै। खाजोक दुलगुवा परिवारहरूसँग सँगै हामके होइन, परिवारहरूसँग सँगै छुल्गौन सिगानुल, रमाइलो समयलाई फोनेम्निदा भनेको बिताउँछन्, बिताइन्छ भनेको है। फोनेदा भनेको बिताउनु पनि हुन्छ। खुरिगो अनि हेङबोक हागो भनेको खुसी भएर अथवा खुसी र खनगाङ आगिरुल फारानुन भनेको स्वस्थ हुनको लागि कामना गर्ने माउमोरो मनले छिनान सारामदुलुगा भनेको नजिकैको मान्छेहरूसँग अथवा घनिष्ठ मान्छेहरूसँग चाहिँ सेहेबोक मानी फादुसेओ भनेर चाहिँ रानुन भन्ने इन्सारुल छुगो फासुमेदा भन्ने अभिवादन चाहिँ लिने दिने गर्छन् अथवा आदान प्रदान गर्नु, छुँदा दिनु, छुगो दिएर फासुम्नेदा प्राप्त गर्दछन् भनेर भन्ने भयो है। छुगो फासुम्दा भनेको दिएर प्राप्त गर्दछन् अथवा लिने दिने गर्छन्, दिने लिने गर्छन् भन्ने अर्थ लाग्यो। ल, अब यहाँनिर चाहिँ के भन्छ सल्लाहको बारेमा व्याख्या, यस्ता कुराहरूलाई चाहिँ तपाईँले दिमागमा राख्नुहोस् है, इक्जाम दिन पछि सजिलो हुन्छ, छङ्गोहरू सबै राम्रोसँग बुझ्नुहोस्। सल्लाह चाहिँ कोरियन पात्रो अनुसारको 1 महिना 1 गते हो। हाम्रो नयाँ वर्ष जस्तै हाम्रो पात्रो अनुसारको 1 महिना 1 गते नयाँ वर्ष हुन्छ, नयाँ नेपाली नयाँ वर्ष। उनीहरूको सल्लाह चाहिँ 1 महिना 1 गते, यो अङ्ग्रेजी पात्रो अनुसार होइन, अरू पात्रो अनुसार होइन, उनीहरूकै पात्रो अनुसारको 1 महिना 1 गते हो। र कोरियाको सबैभन्दा ठुलो चाड हो। सल्लाह भयो भने चाहिँ छुट्टै बसोबास गरेको परिवारहरूसँगै भेला भएर पिता पुर्खाहरूलाई अथवा पितृलाई चाहिँ श्राद्ध गरेर ठुला बडाहरूलाई सेवे टक्र्याउँछन्। सल्लाहमा चाहिँ तगुकसँगै होइन बाँडेर खाएर चाहिँ युन्दोरी गर्दै पासा खेल खेल्दै परिवारहरूसँग सँगै रमाइलो समय बिताउँछन्। अनि खुसी र स्वास्थ्यलाई होइन, खनगाङ आधा भनेको स्वस्थ हुनु, स्वस्थ हुने कुरालाई चाहिँ कामना गर्ने मनद्वारा चाहिँ घनिष्ठ मान्छेहरूलाई चाहिँ के भन्छन्, सेबोक मानी फादुसे हो भन्ने हिंसा चाहिँ लिने दिने गर्छन् भनेर भन्ने भयो है। छुगो फासुना दिएर लिने गर्छन् भनेर, लिने पनि गर्छन् दिने पनि गर्छन्। ल, अब फेरि एकचोटि सर हेरौँ। सल्लाह चाहिँ उम्न्याक इरोल इरिल्लो, सल्लाह चाहिँ कोरियन पात्र अनुसार 1 महिना 1 गतेको रूपमा होइन, 1 गते चाहिँ कोरियाको सबैभन्दा ठुलो चाडपर्व हो, चाड हो। सल्लाह भयो भने चाहिँ छुट्टै बसोबास गरेको, तारो साल्दन भनेको छुट्टै बसोबास गरेको परिवारहरू सँगै सँगै मोया भेला भएर पितृलाई श्राद्ध गरेर ठुला बडालाई सेवे टक्र्याउँछन्। सल्लाहमा चाहिँ तकबुकसँगै होइन बाँडेर खाएर युन्दोरी गर्दै परिवारहरूसँग सँगै रमाइलो समय बिताउँछन्। अनि खुसी र स्वस्थ हुनु है, खनगाङ आधा भनेको खुसी भएर स्वस्थ हुनको लागि अथवा खुसी र हिङबोक खुसी र खनगाङ आधा स्वस्थ हुनु। खनगाङ हागिरुल फारानुन भनेको गी फारादा होइन भनेको चाहिँ कामना गर्नु भन्ने अर्थ लाग्छ है। जस्तो खनगाङ हाँसिगी फारामनिदा भनौँ भने स्वस्थ हुनको लागि कामना गरिन्छ भन्ने हुन्छ। अनि यो चाहिँ खनगाङ हागिरुल फारानुन भनेको चाहिँ स्वस्थ हुने कामना, स्वास्थ्यको कामना, स्वस्थ हुने कामना गर्ने मनले चाहिँ, मनद्वारा चाहिँ त्यो सोचले चाहिँ भनेको है, घनिष्ठ मान्छेहरूलाई चाहिँ सेहबोक मानी फादुसे हो भनेर चाहिँ भन्ने अभिवादन चाहिँ लिने दिने गर्छन्। ल, अब नयाँ वर्षमा चाहिँ सेहबोक मानी फादुसे हो भन्छ है कोरियनहरूले। हामी पनि त ह्याप्पी न्यु इयर भनेर भनिन्छ। त्यसै गरी इङ्ग्लिसमा चाहिँ ह्याप्पी न्यु इयर भनिन्छ भने नेपालीमा नयाँ वर्षको शुभकामना भनेर भनिन्छ नि हामी। उनीहरूले चाहिँ सेहेबोक मानी फादुसे हो भन्छ। सेको अर्थ नयाँ हो, सेको अर्थ नयाँ, हेको अर्थ वर्ष भनेपछि नयाँ वर्ष भयो। अनि फोक भनेको चाहिँ आशीर्वाद भन्ने अर्थ लाग्छ होइन। छुकबोक भनेको आशीर्वाद अथवा फोक भनेको चाहिँ तपाईँलाई यहाँ हेङबोकमा पनि बोकै आएको हुन्छ, हो किन भन्नुहोस् त लु, हेङबोक। अनि यो चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि फोक भनेको चाहिँ फेरि भाग्य पनि हुन्छ, भाग्य, भाग्य है। कसरी भन्दाखेरि फोकन भनौँ भने यो त्यो तपाईँलाई जुन लोटोहरू चिट्ठा काट्नुहुन्छ नि, उहाँ गएर लोटो भन्ने खेल खेल्नुहुन्छ, चिट्ठा काट्नुहुन्छ, त्यो फोकन भनेको चाहिँ चिट्ठा हो क्या, चिट्ठा, चिट्ठालाई चाहिँ फोकन भन्नुहुन्छ। फोक भनेकै त्यो लकी, लक भन्न भनेको। भनेपछि सेहेबोक मानी भनेको चाहिँ धेरै होइन, मानी भनेको धेरै, फादुसेयो भनेको चाहिँ प्राप्त गर्नुहोस्, लिनुहोस् भन्न भनेको। अब तपाईँलाई यो भन्न खोजेको चाहिँ के हो त भन्दाखेरि नयाँ वर्षमा चाहिँ आशीर्वाद धेरै पाउनुहोस्, भगवानको आशीर्वाद धेरै पाउनुहोस्, अथवा ठुला बडाबाट धेरै आशीर्वाद पाउनुहोस्, अथवा नयाँ वर्षमा चाहिँ धेरै भाग्य तपाईँको फर्चुन भनौँ न, तपाईँको भाग्य, तपाईँको किस्मत धेरै राम्रो पाउनुहोस्, तपाईँलाई भाग्यले साथ दियोस् भन्न खोजेको, भाग्य राम्रोसँग धेरै गरी भाग्य पाउनुहोस् भन्ने अर्थमा चाहिँ सेहेबोक मानि फादुसे हो भनेको है। सेहेबोक मानि फादुसे हो भनेको चाहिँ नयाँ वर्षमा चाहिँ धेरै भाग्य प्राप्त गर्नुहोस्, तपाईँ एकदम भाग्यमानी हुनुहोस् होइन भनेर चाहिँ आशीर्वाद चाहिँ उनीहरूले के गर्छन्, लिने दिने गर्छन्। अनि स्वस्थ पनि हुनुहोस् भनेर होइन, स्वस्थ पनि हुनुहोस्, खुसी पनि हुनुहोस् भन्ने कामना गर्ने मनले चाहिँ घनिष्ठ मान्छेलाई सेहेबोक मानि फादुसे हो भन्ने इन्सा पनि लिने दिने गर्छन् भनेर भन्नु है। ल अब हामी हेरौँ अर्कोमा छङ्वल थेफुरुम भन्ने छ है। यो हामीले पुरानो किताबमा पनि छङ्वल थेफुरुमको बारेमा पढेको। छङ्वल थेफुरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा हो, पहिलो, त्यसमाथि पनि ठुलो पूर्णिमा। अब यो छङ्वल थेपुरुम भनेकै अर्थ के लाग्छ त भन्न हुनुहुन्छ भन्दाखेरि पहिलो महिनाको भन्ने, पहिलो पूर्णिमा भन्ने अर्थ लाग्छ। जस्तो इरुवल थेपुरुम पनि भन्छ है यसलाई। इरुवल भनेको पहिलो महिना, छङ्वल र इरुवल उस्तै अर्थ आयो यहाँनिर। अनि थे भनेको ठुलो, अनि फोरुम भनेको चाहिँ पूर्णिमा भनेको 15 दिनलाई फोरुम भनेर 15 दिनलाई पनि भनिन्छ, अनि पूर्णिमालाई पनि फोरुम नै भन्छ। भनेपछि पहिलो महिनाको ठुलो पूर्णिमा भनेको है। इरुवल भनेको पहिलो महिना, यसैलाई हामीले छङ्वल पनि त्यही हो, छङ्वल भनेको पनि इरुवलै हो। थे भनेको ठुलो, फोरुम भनेको पूर्णिमा। भनेपछि पहिलो महिनाको ठुलो पूर्णिमा भनेको छङ्वल थेपुरुम अथवा त्यसलाई इरोल थेपुरुम पनि भन्न सकिन्छ है। कोरियामा चाहिँ छङ्वल थेपुरुम एकदम भव्य तरिकाले मनाउने चलन छ। हाम्रो पनि वैशाख पूर्णिमा त तपाईँको 12वटा पूर्णिमा हुन्छ होइन, 12वटा पूर्णिमा वर्षमा 12वटा पूर्णिमामा सबैभन्दा ठुलो पूर्णिमा भनेको वैशाख पूर्णिमा हो नि त। त्यसै गरी कोरियाको चाहिँ पूर्णिमाहरूमा छङ्वल थेपुरुम पनि एकदम ठुलो पूर्णिमा हो। अनि अर्को सबैभन्दा ठुलो पूर्णिमा त चुसक हो, त्यस पछाडिको छङ्वल थेपुरुम है। अब यहाँनिर चाहिँ के भनौँ, छङ्वल थेपुरुम चाहिँ ओम्न्य इरुवल सिबोइल्लो 15 दिन पछाडि हुने त हो नि, त्यही भएर तपाईँको इरुवल सिबोइल्लो भनेको 1 महिना 15 गते उनीहरूको पात्रो अनुसार है, उम्नेको अनुसार। सेहेगा थोइको भनेको नयाँ वर्ष भएर, नयाँ वर्ष भएपछि अथवा भएर छौमुरो भनेको पहिलोचोटि भनेको, छौम भनेको पहिलो पटक, उरो भनेको पहिलोचोटिको रूपमा भनेको। फोरुम तारी तुनुन, तुदा भनेको उदाउनु। अब फोरुमताल भनेको पूर्णिमा, पूर्णिमा उदाउने भनेको तुदा भनेको उदाउनु है, तुदा भनेको उदाउनु। जस्तो हे भनेको सूर्य, हेगा तुदा भन भने के हुन्छ तपाईँको सूर्य उदाउनु। अब थारी तुदा पनि भन्न सकियो होइन, चन्द्रमा उदाउनु। अनि यहाँनिर फोरुम थारी फुदा भन, तुदा भनौँ भने चाहिँ चन्द्रमा के अरे पूर्णिमा उदाउनु, पूर्णिमा उदाउने भन्ने भयो। नारी मृदा दिन हो, पहिलोचोटि उदाउने अरे हेर्नु है। छौमुरो भनेको पहिलोचोटि उदाउने भनेको, पहिलोचोटिको रूपमा उदाउने भनेको। सारामदुरुन मान्छेहरू चाहिँ थासत काजी भनेको 5 प्रकारको, खोक्सीगुरो भनेको अन्नद्वारा, खोक्सी भनेको अन्न, खोग्नु भनेको पनि अन्न हुन्छ है। खोक्रिउ लेखिन्छ लेख्ने बेलामा, खोक्रिउ अथवा खोक्सिक भनेको चाहिँ अन्न। खोक्सीगुरो पाँच प्रकारको अन्नद्वारा छिउन, छित्ता भनेको बनाउनु है, छित्ता भनेको बनाउनु। अब बनाएको भन्दाखेरि न र हुन लाग्छ एको गर्दाखेरि, यसमा उन भयो छिसुन। तर अब यहाँनिर के भयो, यतापट्टि तपाईँको स्वरवर्ण देखियो भने यो हट्छ भन्ने नियम छ, हामीले फुल्की उछिङमा पढेको। अब छिउन भयो, अब छिउन भनेको के हो, बनाएको। हेर्नु त, छिउन बनाएको। 5 प्रकारको अन्नद्वारा बनाएको। ओगोक फाप, ओगोक फाप भनेको ओ 5, खोक भनेको खोक्सी खोग्नु अन्न, फाप भनेको भात। 5 प्रकारको अन्नद्वारा भात बनाउँछ है, ओगोक फाप भन्छ। अब त्यसमा तपाईँको के हुन्छ, छापसाल त भइ नै हाल्छ, जुन उनीहरूको चामल हुन्छ त्यो छापसाल भन्छ, त्यो चामल हुन्छ। अनि सुसु भन्छ, जुनेलोलाई सुसु भन्छ है। अनि त्यस पछाडि तपाईँलाई अर्को छाजो भन्ने हुन्छ है। अनि छाजो भनेको चाहिँ तपाईँको यो कोदो भनौँ न, कोदो जस्तो। अनि त्यस पछाडि तपाईँको फात भनेको रातो सिमी हुन्छ है। अनि यस्ता यस्ता चिज पाँचवटा चिजहरू राखेर बनाउँछ उनीहरूले। अनि त्यस पछाडि खोङ पनि राख्छ, भटमास पनि राख्छ, कालो भटमास पनि राख्छ होइन। यसरी राखेर कालो रातो कलरफुल भात हुन्छ है। भात चाहिँ तपाईँको विभिन्न खालको रातो सिमी पनि हुन्छ, चामल पनि हुन्छ, सबै खालको भएर तपाईँको कस्तो भन्दाखेरि खिचडी जस्तो खालको भात हुन्छ, विभिन्न तरिकाको भात हुन्छ। त्यसलाई चाहिँ तपाईँलाई के भनिन्छ, ओगोक पाप भन्नु भनिन्छ है, पाँच प्रकारको अन्न। र खातकाजी भनेको विभिन्न प्रकारको भन्ने बुझ्नु है। काजी भनेको प्रकार हो, खातकाजी भनेको एकदम भेराइटी खालको अथवा विभिन्न खालको। माल्लिन भनेको सुकाएको भनेको यो माल्ली, माल्लिदा भनेको के रहेछ, माल्लिदा भनेको सुकाउनु हो। अब यसमा दा हटाएर हामीले नलगायौँ भने सुकाएको भन्ने अर्थ लाग्छ, नउन लागेपछि सुकाएको। नामुरुल भनेको त्यो सागसब्जीलाई मक्सुम्निदा भनेको खान्छन् अरे। नामुल भनेको पनि सागसब्जी नै हो। ल, ताङखोङिना भनेको, ताङखोङ भनेको बदाम, बदाम भनेको पनि यो तपाईँको के भन्ने पिनट चाहिँ हो है, पिनट जुन बदाम होइन। ताङखोङिना बदाम अथवा ताङ भनेको के हो, जमिन हो। खोङ भनेको के हो, गेडागुडी हो, जमिन मुनि हुने गेडागुडी भनेर ताङखोङ। अब खोङ भनौँ भने चाहिँ फेरि भटमास भन्ने पनि अर्थ लाग्यो है, खोङ भनौँ भने। ताङखोङिना होदु भनेको ओखर आदि इत्यादि। कप्चिरी ताकताकान भनेको बोक्रा चाहिँ एकदम बाक्लो भएको, कडा भएको, ताकताका आधा भनेको कडा हुनु है। कप्चिल भनेको बोक्रा, बोक्रा कडा भएको। ख्याङवारी भनेको सुक्खा फल, जस्तो नटहरू हुन्छ नि, नट भनेर भनिन्छ नि, नटको आइटमहरू, सुक्खा फल, सुक्खा फल। ल, सुक्खा फलहरू होइन, जस्तो तपाईँको काजु किसमिसहरूदेखि लिएर यो जति पनि सुक्खा फलहरू ड्राई फ्रुटहरूमा पर्छ नि, हो त्यो बेला चाहिँ ख्याङवारू भन्छ। बोक्रा कडा भएको सुक्खा फललाई चाहिँ ख्याङवारू भन्छ। ख्याङवारू इन भनेको सुक्खा बोक्रा भएको जुन सुक्खा फल भएको फुरम, फुरम, फुरम भनेकै त्यही सुक्खा फललाई फुरम भनेर भनिन्छ है। फुरमुल के मुल, के मुर, के मुल्दा भनेको चाहिँ के रहेछ, के भनेको केदा भनेको फुटाउनु, मुल्दा भनेको टोक्नु होइन, ए के मुल्दा भयो है। के मुर भनेको टोकेर फुटाएर मग्नुन्दे खान्छन् हो। अब फुरमुल मगुमेन भनेको फुरमलाई खायो भने उमेन लाग्यो नि त होइन, खायो भने। फिबुफ्यङ भनेको छालाको रोग, चर्म रोग भन्नु न होइन, चर्म रोग, चर्म भनेकै छाला हो अथवा छाला रोग भन्दा पनि हुन्छ, स्किन डिजिज भन्न भनौँ न। सेङ्गिदा भनेको देखा पर्नु, जी आनन्दानुन भनेको देखा पर्दैन भन्ने होइन। सेङ्गिजी आनन्दानुन भनेको जी आनन्दानुन भनेको, अब सेङ्गिन्दानुन भनेको चाहिँ देखा पर्छ भन्ने अर्थ लाग्छ। सेङ्गिजी आनन्दानुन भनेको चाहिँ देखा पर्दैन भन्ने इयागिगा इसुनिदा भनाइ छ, उनीहरूको कुराकानी छ अथवा भनाइ छ, यस्तो कुराहरू रहेछ है। छौवल थेपुरुममा एउटा तपाईँको छौवल थेपुरुमको बारेमा हामीले पढ्यौँ। ल, अब के फेरि हेर्नु एकचोटि, छौवल थेपुरुम चाहिँ तपाईँको 1 महिना 15 गते होइन, पहिलोचोटि पूर्णिमा उदाउने दिनको रूपमा चाहिँ दिन हो र मान्छेहरू चाहिँ 5 प्रकारको अन्नद्वारा बनाएको ओगोफाप र विभिन्न प्रकारका तपाईँ सुकाएको सागपातहरूलाई खान्छन्। अनि बदाम अथवा होदुदुङ, कप्चिरी ताकतागान भनेको बोक्रा कडा भएको ख्यानगुवारू भएको जुन फुरमलाई खान्छन्। अनि फुरम खायो भने चाहिँ छालाको रोग चाहिँ उत्पन्न हुँदैन, देखा पर्दैन। यो जी आनन्दानुन भनेको चाहिँ जी आनन्दा होइन, अब सेङ्गिन्दा भन्यो भने देखा पर्छ भन्ने हुन्छ, सेङ्गिजी आनन्दानुन भनेको चाहिँ देखा पर्दैन भन्ने, यसमा चाहिँ इन्डाइरेक्ट स्पिचमा छ होइन, देखा पर्दैन भन्ने इयागिगा स्मिता भनेको भनाइ छ, देखा पर्दैन भनेर भन्ने भनाइ छ भन्नु भनेको। फेरि एकचोटि हेरौँ, छौवल थेपुरुम चाहिँ ओम्न्य 1 महिना 15 गते इरुवल सिबोइलो सेहेगा थोइगो भनेको नयाँ वर्ष भएर पहिलोचोटि, नयाँ वर्ष भएर पहिलोचोटि चाहिँ पहिलोचोटिको रूपमा चाहिँ पूर्णिमा उदाउने दिन हो। सारामदुरुन मान्छेहरू चाहिँ थासत काजी 5 प्रकारका खोक्सीको रोग अन्नद्वारा छिउन बनाएको ओगोफाप र खातकाजी भनेको विभिन्न प्रकारका है, विभिन्न प्रकारका भेराइटी युक्त भनेको होइन, एकदम विभिन्न खालको चाहिँ मालिन सुकाएको नामुरुल मक्सुमिता भनेको मालिदा भनेको सुकाउनु, सुकाएको सागपात खाँदो रहेछ। अब नेपालमा भन्यो भने गुन्द्रुक खाँदा रहेछन् भन्ने बुझ्नु पर्यो है। र ताङखोङ अथवा होदु, ताङखोङ भनेको बदाम अनि होदु भनेको ओखर जस्ता बोक्रा कडा भएको सुक्खा फल भएको जुन फुरम टोकेर फुटाएर खान्छन्। केदा भनेको फुटाउनु, मुल्दा भनेको टोक्नु है। के मुल्दा भनेको चाहिँ फुटाएर टोक्नु भनेको अथवा टोकेर फुटाउनु, फुटाएर खान्छन्। अब फुरमलाई खायो भने चाहिँ छालाको रोग उत्पन्न हुँदैन भन्ने, देखा पर्दैन भन्ने कुराकानी छ भनेर हामीले चाहिँ पढ्यौँ। अब अर्कोमा जाउँ, अब छुसकमा जाउँ। छुसकमा चाहिँ के भन्छ त हेरौँ है त। छुसकमा चाहिँ के भन्छ त भन्दाखेरि ल हेरौँ है, छुसक चाहिँ उम्न्यक चाइनिज पात्र अनुसार 8 महिनाको 15 गते अरे है, 8 महिनाको 15 गतेको रूपमा हान्गावी रागोदो हामीले यो रागोदो भनेको भनेर पनि भनेको है, रागो भनेको भनेर, दो भनेको पनि, हान्गावी भनेर पनि भनिन्छ अरे। छुसकलाई चाहिँ के भनिन्छ त भन्दाखेरि उम्न्यक अनुसार उनीहरूको पात्रो उम्न्यक क्यालेन्डर अनुसार चाहिँ उम्न्यक अनुसार चाहिँ 8 महिना 15 गते होइन, 8 महिना 15 गते, 8 महिना 15 गते। अब यसलाई हान्गावी भनेर पनि भनिन्छ अरे। अब हाम्रो पनि दसैँ दसैँ भनिन्छ, त्यसलाई विजय दशमी पनि भनिन्छ, बडा दसैँ पनि भनिन्छ होइन, विभिन्न नाम छ नि त। त्यसै गरी कोरियनहरूको हान्गावी पनि भन्न भन्छ अरे है, हान्गावी पनि भन्छ अरे। अर्को फेरि फारवल थेपुर पनि भन्छ है। फालवल भनेको 8 महिना, किनभने 8 महिनामा हुन्छ नि त, यो 8 महिनामा हो। अनि थे भनेको ठुलो, फोरुम भनेको के हो? पूर्णिमा, ठुलो 8औं महिनाको ठुलो पूर्णिमा। अब 1 महिनाको ठुलो पूर्णिमालाई चाहिँ छौवल थेपुरुम भन्दो रहेछ, 8 महिनाको ठुलो पूर्णिमालाई चाहिँ फारोल थेपुरुम भन्न भन्दो रहेछ। भनेपछि यो फारोल थेपुरुम भनेको छुसकलाई फारोल थेपुरुम पनि भन्छ, छुसक भन्ने नाम भइहाल्यो, छुसक भयो, फारोल थेपुरुम भयो, अनि हानगाई पनि भन्न भन्छ है, तिनवटा भन्छ। अब भनेपछि हानगाई भनेर पनि भनिन्छ। छुसकमा चाहिँ छारेहरू छिनो, छुसकमा पनि छारे गर्छ है, छारे गरेर सौम्य पनि गर्छ। सौम्य भनेको चियानमा जान्छ, चियानमा जाने भनेको जुन तपाईँको मृतकको मरेको मान्छेको तपाईँको समाधि स्थलमा जाने भनेको है। अनि हेप्साल्लो भनेको चाहिँ नयाँ चामलद्वारा, हेप्साल भनेको चाहिँ नयाँ चामल है, हेप्साल भनेको नयाँ चामल, यसलाई डबल स गर्नुपर्छ, हेप्साल है। हेप्साल भनेको के रहेछ? नयाँ चामल, नयाँ चामल। अब यसलाई हेत्साल पनि भनेर भनेको हुन्छ है, हेत्साल, हेत्साल पनि भनेर भनेको हुन्छ, यो पनि नयाँ चामलै हो। ल फेरि छापसाल भनौँ भने छापसाल भनौँ भने चाहिँ फेरि यो चाहिँ अलिकति स्टिकी राइस भन्ने बुझिन्छ होइन, हामीले अस्ति भर्खरै पढ्यौँ है छापसाल। यो चाहिँ कोरियनहरूको चाहिँ उनीहरूको चाहिँ छापसाल हुन्छ है, अलिकति लेसिलो खालको, लेसाइलो खालको भात हुन्छ, टाँसिने खालको। अब हामीले खाने चाहिँ मेपसाल है, हाम्रो चाहिँ अलिक छुट्टिने खालको हुन्छ नि त होइन, फुर्र हुने छुट्टिने खालको, छुट्टा छुट्टै खालको हुने हुन्छ होइन, त्यसलाई चाहिँ मेपसाल भन्न भनिन्छ। अब हेप्साल भनेको चाहिँ नयाँ चामल, अब पुरानो चामल भन्नु पऱ्यो भने चाहिँ मोगुन साल भन्न भन्छ है। ल यसरी भन्न भनिन्छ, यो चाहिँ पुरानो चामल भन्न भनेको। ल भनेपछि हेप्साल भनेको नयाँ चामल, भनेपछि हेप्सालो भनेको नयाँ चामलद्वारा, नयाँ चामलद्वारा फाबुल छिय भनेको भातलाई बनाएर, छित्ता भनेको बनाउनु, छिय भनेको बनाएर, छियस होला होला होइन, छियस हो हुन चाहिँ, तर छिय मात्रै भयो, किनभने छिअसको चाहिँ छिय मात्रै गरियो। अब यहाँनिर किन त छिस किन, छिस किन भएन भन्दाखेरि यसरी हेर्नु है, यसरी यस्तो हुनुपर्ने हो, तर यहाँनिर तपाईँको भवेल देख्यो भने यो त हराउँछ भन्ने नियमै छ। अब त्यसपछि छियस भयो, त्यो छियसलाई पनि सर्टकटमा छिय मात्रै भन्दा हुन्छ क्या, बनाएर भनेको बनाएर खान्छन्। र सोङफ्यान हो मान्दु र मक्सुन्दा सोङफ्यान पनि बनाएर खान्छन् अरे। फामेनुन रातिमा चाहिँ है फोरुम तारुल फोमेन्स भनेको पूर्ण चन्द्रमालाई हेर्दै सोअनुल फिम्निदा भनेको मनोकामना माग्छन्। यी फिल सुम्निदा भएन नि त, फिल्दा थियो फिम्निदा भयो भने चाहिँ। अब एजनुन भनेको पहिलामा चाहिँ, पहिला एजने पास्टमा चाहिँ, विगतमा चाहिँ, पहिला पहिला चाहिँ भनेको एजनेनुन भनेको पहिला चाहिँ छुसकनाल फामे भनेको चुसकको रातमा, छुसकको दिनको रातमा भनेको बेलुकामा चाहिँ यसङदुरी महिलाहरू फाल्गुन थालपित भनेको चाहिँ उज्यालो चन्द्रमाको फित भनेको किरण, मुनि चाहिँ अब किनभने झलमल्ल जुन लागेको हुन्छ नि त, अनि त्यो झलमल्ल चन्द्रमाको जुन प्रकाश हुन्छ अनि त्यसको मुनि चाहिँ हात समातेर, सोनुल छापको भनेको हात समातेर, नोरेरुल फुरुमेन्स भनेको गीत गाउँदै, थोङकुराके भनेको एकदम सर्कल भएर, गोलाकार भएर, वृत्ताकार रूपमा होइन, सर्कल हुने गरी भनेको है, गोलाकार हुने गरी, फिङ्गुल फिङ्गुल भनेको गोलो गोलो, थोनुन भनेको घुम्ने, थोल्दा घुम्नु। अब तपाईँलाई लाग्छ यो थोनुन भनेको घुम्ने भनेको कसरी भयो होला भन्नुहुन्छ होला। थोल्दा भनेको घुम्नु। अब थोल्नुन हुँदैन क्या, थोल्नुन कहिले पनि हुँदैन, मैले अगाडिदेखि नै भनिरहेको छु। थोल्नुन किन हुँदैन भन्दाखेरि यता नआउने भएपछि यसलाई हामीले हटाउनु पर्छ भनेर भनेको थियो होइन। अब यहाँनिर के भयो त, यो यहाँ मैले सुरुमै गल्ती लेखेको रहेछु होइन, थोल्दा घुम्नु। अब यो थोल्दामा चाहिँ हामीले यो दा हटाएर के गर्यौँ भन्दाखेरि नुन लगायौँ भने अब यता नदेखिसकेपछि यो हामीले हटाएर थोनुन भयो, अब घुम्ने भयो है, घुम्ने। थोल्दा घुम्नु, थोनुन भनेको घुम्ने, थोनुन घुम्ने, खानगाङसुल्ले रानुन भनेको खानगाङसुल्ले भन्ने, नोरिरुल हागिदो आयस्मिता भनेको खानगाङसुल्ले भन्ने खेल अथवा गीत अथवा नाच गर्ने पनि गर्थे भन्न भनेको है। यो चाहिँ हायस्मिता भने चाहिँ पास्टमा गयो, गर्ने पनि गर्थे भन्न भनौँ। अब उनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि राति चाहिँ पहिला पहिला, अहिले त अब सबै सहरतिर सौलतिर मान्छेहरू धेरै बस्छन्, अपार्टमा बस्छन् होइन। अब त्यो कल्चरहरू पनि पहिलाको जस्तै चाहिँ जस्ताको तस्तै चाहिँ कतिपय ठाउँमा नहुन पनि सक्छ, तर उनीहरूले कल्चर जोगाउने उसमा चाहिँ त्यो अहिले पनि गर्छन् गर्नलाई, तर पहिलाको जस्तो चाहिँ छैन भन्न भनेको है। अब अहिले चाहिँ तपाईँलाई के गर्छ त भन्दाखेरि पहिला चाहिँ सल्लालको जुन राति चाहिँ सल्लाल जुन दिन सल्लाल छ त्यसको राति चाहिँ उज्यालो चन्द्रमाको प्रकाश मुनि चाहिँ हात समातेर नोरे गीत गाउँदै होइन, गोलाकार हुने गरी चाहिँ गोलो गोलो घुम्ने खानगाङ सुल्ले भन्ने खेल अथवा गीत पनि गर्ने गर्थे, गाउने गर्थे भन्न भन। अब तपाईँलाई कस्तो हुन्छ त भन्दाखेरि हात समातेर है, हात समातेर जस्तो हाम्रो नेपालकोसँग पनि कतिपय मिल्छ, गीतहरू त मिल्दैन, कल्चर त नमिल्ला, तर पनि हात समातेर उनीहरू पनि अब जस्तो हामी हुर्रा नाच्दाखेरि हात समातेर नाचिन्छ नि त होइन, अनि त्यसै गरी हात नसमाते पनि यो साकेला नाच्दाखेरि गोलो भएर नाचिन्छ। त्यसै गरी पश्चिमतिर देउडा नाच्दाखेरि पनि कसरी नाच्छ, गोलो भएर नाच्छ। हो यसरी यस्तै तरिकाको उनीहरूको पनि कल्चर छ। त्यो जुन नाच छ, जुन गीत गाउँदै नाच्छन् त्यसलाई चाहिँ खानगाङ सुल्ले भन्छ, जो चाहिँ तपाईँको चन्द्रमाको मुनि खुला आकाशमा उज्यालो जुन चन्द्रमाको प्रकाश, थाल भनेको चन्द्रमा, फित भनेको किरण है, चन्द्रमाको किरण, फाल्गुन भनेको उज्यालो भनेको मुनि चाहिँ हात समातेर गीत गाउँदै गोलाकार भएर यसरी गर्छन् भन्न भनौँ। फेरि यसलाई एकचोटि हेरौँ है। छुसक चाहिँ चन्द्रपात्रो अथवा उनीहरूको कोरियन पात्रो अनुसार 8 महिनाको 15 गते, 15 गतेको रूपमा अथवा 15 गते होइन, हानगावी रागोदो हामीदा भनेको हानगावी भनेर पनि भनिन्छ। रागो भनेको भनेर, हानगावी भनेको हानगावी भइहाल्यो, रागोदो भनेर पनि भनिन्छ। यो रागो आधा भनेको त भनेर भन्नु हो। अनि छुसकमा चाहिँ जुन श्राद्ध गरेर चियानमा जान्छन् अनि नयाँ चामलद्वारा भात बनाएर खाएर सोङफेन पनि बनाएर खान्छन् भन्न भन्नु। रातमा चाहिँ फोरुम तारुल फोमेन्छ भनेको रातमा चाहिँ फोरुम ताललाई हेर्दै, पूर्ण चन्द्रमालाई हेर्दै, पूर्णिमाको चन्द्रमालाई हेर्दै सोवनुल फिर्निदा भनेको मनोकामना माग्छन् है। अब पहिला पहिला चाहिँ एजने भनेको पहिला चाहिँ पास्टमा चाहिँ विगतमा चाहिँ छुसकको रातमा, छुसकको दिनको रातमा चाहिँ महिलाहरू उज्यालो, फाल्गुन भनेको उज्यालो, फाक्ता भनेको उज्यालो हुनु है, फाक्ता भनेको उज्यालो हुनु, अनि फाल्गुन भनौँ भने के हुन्छ, उज्यालो हुन्छ। थालपित फित, यस्तो फित चाहिँ किरण हुन्छ है, हो यस्तो फित काइयो, यस्तो फित ऋण भन्ने हुन्छ है। भनेपछि यो फित चाहिँ किरण रहेछ ल। भनेपछि चन्द्रमाको किरण मुनि चाहिँ भनेको तल चाहिँ सोनुल छापको हात समातेर नोरेरुल फुरुमेन्छ भनेको गीत गाउँदै, थोङखुराके थोङखुरात्ता भनेको सर्कल हुनु, गोलो हुनु। थोङ खुराथा भनेको चाहिँ यो चाहिँ सर्कल हुनु, गोलो हुनु भनेको, गोलाकार हुनु भनेको, गोलाकार हुनु, सर्कल हुनु। अब थोङ खुराथामा चाहिँ दा हटाएर के लगायो भने गोलाकार हुने गरी भयो। फिङ्गुल फिङ्गुल भनेको गोलो गोलो, थोनुन भनेको घुम्ने, यो चाहिँ थोल्नुन हुँदैन, थोनुन हुन्छ। खाङगाङ सुल्ले भन्ने चाहिँ त्यो चाहिँ नाम है, जस्तो हाम्रो देउडा भन्न भनिन्छ नि, हुर्रा भन्न भनिन्छ, साकेला भन्न भनिन्छ, त्यस्तै खाङगाङ सुल्ले भन्ने, रानुन भनेको भन्ने, नोरिरुल खेललाई अथवा गीतलाई हागिदोइ हायसुम्दा गर्ने पनि गर्थे। अब अहिले चाहिँ सहर बजारमा बस्ने भएको भएर खासै त्यस्तो गर्दैनन्, अहिले चाहिँ अब स्टेजहरूमा गर्छन् है। तपाईँहरूले हेर्नु सक्नुहुन्छ वहाँनिर विभिन्न प्रदर्शनीहरू, स्टेज झाँकीहरू प्रदर्शनी हुँदाखेरि अथवा स्टेजभित्र गर्दाखेरि चाहिँ तपाईँलाई त्यो कृत्रिम खालको चन्द्रमा जस्तो बनाएर माथि राखेर अनि खानगाङ सुल्ले भन्दै उनीहरूले नाच्दै गोलो गोलो गरेर नाच्ने खेलहरू अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ। अब पहिला चाहिँ उनीहरू त्यस्तो हुँदैन थियो, तपाईँको राम्रो तरिकाले उनीहरूले चन्द्रमाको दिनमा, चन्द्रमा लागेको दिनमा जुन पूर्णिमाको दिन उनीहरूले त्यसरी गर्थे है। ल अब हेरौँ, सल्लाल वा चुसके हानुन इरे थे माराल सुइता। सल्लाल र चुसकको बारेमा, सल्लाल र चुसकमा गर्ने कामको बारेमा भनेको है कुराकानी गर्न सकिन्छ। अत्तनी हिङदुङ्गी कुदनान थुइए, कुनै कार्य क्रियाकलाप चाहिँ सकिएपछि होइन, सकिएपछि जोडेर, त्यहीसँग जोडेर, इयस भनेको जोडेर गर्ने क्रियाकलापलाई अभिव्यक्त गर्न सकिन्छ भनेको चाहिँ गोनास लगाएर होइन, यो गरेपछि यो जोडियो नि त होइन, भात खाएपछि विद्यालय जान्छु, अब भात खाने अनि त्योसँग जोडेर फेरि विद्यालय जाने कुरा पनि भन्न सकियो नि त। अत्तन इरुल हानुन फाङपबुल, कुनै काम गर्ने तरिकालाई आनुन्जी होइन, थाहा भए छ भन्ने कुरा होइन, तरिकालाई थाहा छ भन्ने कुरा सोधेर चाहिँ उत्तर दिन सकिन्छ। हाम्रो पाठकै यही हो उद्देश्य नै होइन, हामीले अगाडि हेरिसक्यौँ। अब हामी जाउँ यसको इल्कीमा जाउँ। अब इल्कीमा के छ त हेरौँ त। इल्कीमा थामचुङ मिचुल छिन बुबनी मानुन मुन्जाङुल खोरु सिप्सियो। हानबोगुल, हानबोगुल, हानबोगलाई है, हानबोगलाई, हानबोगुल भनेको हानबोगलाई इबुल चुल आरायो। यो कुरा त ठिकै छ है, इबुल चुल नै हुन्छ, किनभने इप्ता भइसकेपछि यहाँ कन्सोनेन्ट एन्डिङ भयो, उलचुल उलचुल आल्दा नै लाग्छ, उलचुल आरायो, यो ठिक छ। भनेको हानबोक लगाउन आउँछ भन्नु भनेको है। तगोगुल कुरी उल चुल आरायो मिल्दैन, यो कुरिदाबाट भएको होइन, कुरिदाबाट। अब यहाँनिर हामीले कुरिदामा दा हटाइसकेपछि होइन, यसलाई हामीले दा हटाइदियौँ, अब सिधै लचुल आरायो लाउँदा भइहाल्यो नि होइन, यसरी कुरिल चुल आरायो भन्दा भइहाल्यो नि, किन फेरि यहाँनिर उल लाउनु, यहाँ त उल लाउनु पर्ने आवश्यकै छैन नि, सिधै यहाँनिर ल चुल आरायो लाउँदा भइहाल्यो नि। भनेपछि यहाँनिर कुरी उलचुल आरायो चाहिँ हुँदैन, कुरी उल्चुल आरायो, कुरी उल्चुल आरायो भन्न पनि कति अप्ठ्यारो भयो है, भनेपछि यो हुँदैन। यो नोरी रुल हाउल चुल आरायो, यो पनि मिल्दैन, हाउल चुल हुँदैन, यो उल लाग्दैन, यहाँ ल लगाएर चुल आरायो लाउँदा हुन्छ, भनेपछि यो पनि गल्ती छ। यो व्याकरण हो, राम्रोसँग ख्याल गर्नुहोस्, आउन सक्छ। मिचुल छिन यसपालि आउने सम्भावना छ है। ल अब कन्टिन्यू भिडियोहरू हेर्दै गर्नुहोला। अब एक दुई महिना इक्जाम भएन भने म तपाईँको साथीसम्मै सबै बुकहरू हालिदिइहाल्छु होइन, अनि एक्सर्साइजहरू पनि हाल्छु, अनि तपाईँलाई म सबै यो क्वेसन एन्सर पनि यो सम्बन्धी बनाएर हाल्छु है। 4 नम्बर फुलखोगी रुल मान्दुल उल्चुल आरायो, मान्दुल उल्चुल आरायो हुँदैन है। ल फाचीमा आयो भने ललाई हटाएर लचुल आरायो राख्नुपर्छ, मैले भनेको छु। ल फाचीमा आयो भने मान्दुल भयो भने यसलाई ललाई तपाईँले हटाउने हो, अनि फेरि लचुल आरायो लाउने मान्दुल चुल आरायो हुन्छ। यो मान्दुल उल्चुल आरायो चाहिँ हुँदैन, मान्दुल उल्चुल आरायो चाहिँ गलत। भनेपछि यसको एन्सर 1 नम्बर भएछ है। ल अब अर्को पनि भयो, फेरि मिचुल छिन दिएको रहेछ, हेर्नु है, अर्को पनि मिचुल छिन रहेछ। हाराबाजी के छ, हजुरबुवाले होइन तक्तामूल फिरस, यो मिल्दैन नि त होइन, तक्तामूल फिल्दा भन्ने त मिल्दै मिल्दैन, सोहनमा चाहिँ फिल्दा हुन्छ, थक्तामूल कि हादा हुन्छ कि थुत्ता हुन्छ। अब फिल्दा भनेको त के हो, यो त हामीले मनोकामना माग्नु, विस माग्नु भन्ने, विस माग्नु भन्ने अर्थ लाग्छ, आशीर्वाद माग्नु, फिल्दा भनेको चाहिँ त्यस्तो हो है। तर यहाँनिर चाहिँ थक्तामूल फिल्दा हुँदैन, त्यो सेन्टेन्समै मिल्दैन होइन। तपाईँलाई थक्तामुल फिल्दा कहिले पनि हुँदैन, थक्तामुल हादा थक्तामुल फात्ता हुन्छ, यहाँ थक्तामुल फिरसयो यो मिल्दैन। त्यसै गरी सल्लाल आछिमे भनेको सल्लालको बिहानमा तक्कुल इबसयो यो मिल्दैन। तक्कुलाई लगाएँ भन्न मिल्छ त? मिल्दैन नि त। तक्कुकुल इप्ता हुँदैन, इप्ता भनेको लगाउनु हो। सल्लालको बिहानमा तक्कुक लगाएँ अरे, लुगा पो लगाउन मिल्छ त होइन। त्यसमा पनि लुगा पनि तपाईँको लगाउने जिउमा लगाउने मात्रै हो, फेरि जुत्ता लगाउने अर्कै हुन्छ, अरू अरू लगाउने अर्कै कुरा हुन्छ। यसमा त झन् तक्कुकुल इबसयो भन, तक्कुक लगाए मिल्दैन। फोरुम तारुल फोगो भनेको फोरुम तारुलाई हेरेर सोवनुल थुरसयो। ल अब कहाँ थुरसयो, यो थुरसयो चाहिँ माथि चाहिँ हुनुपर्थ्यो होला होइन। ल त्यो पनि भएन है। भनेपछि तपाईँलाई फोरुम तारुल फोगो भनेको पूर्ण चन्द्रमालाई हेरेर अथवा पूर्णिमाको चन्द्रलाई हेरेर सोवनुल थुरसयो मिलेन यो। खाजोक लागु परिवारहरूसँग सँगै खाची छारेरुल छिनेछ यो चाहिँ मिलो है। ल छारेरुल छिनेदा भनेको श्राद्ध गर्नु, यो चाहिँ मिलो। यसरी हामीले गर्न सक्यो है। अब अरू जाउँ हामी 3 देखि 4 जाउँ। 3 देखि 4 के भन्छ? फिनखाने थुरागाल, फिनखाने थुरागाल खाजाङ आलमाजुन कसुल खोरु सिप्स्यो। यसलाई अलिकति सानो बनाउनु पर्ने रहेछ, यतिको बनाउँदाखेरि सायद देख्नु नै हुन्छ होला होइन। अब यहाँ के भन्दैछ त भन्दाखेरि सल्लारे भनेको सल्लालमा थेरिनिमी भनेको थेरिनिम भनेको एउटा पद हुन्छ है, एउटा पद हुन्छ। एउटा कोरियनहरूको थेरिनिम भनेको एउटा पद, सानसानो पद, ख्वाजाङभन्दा तलको होइन, फान्जाङभन्दा अलिक माथिको पद हो। सल्लारे थेरिनिमी होइसा सारामदुरुल कम्पनीको मान्छेहरूलाई थेरिनिम चिबे भनेको थेरिनिमको घरमा छोदे यसमिदा आफ्नो घरमा बोलाउनु भएको छ भन्नु भनेको। सल्लालमा चाहिँ थेरिनिमले कम्पनीको मान्छेहरूलाई थेरिनिमको घरमा निम्ता गर्नुभएको छ, निम्ता गर्नुभयो। थेरिनिमी चिकचप भनेको आफै, थेरिनिमले आफैले तक्कुकुल तक्कुकलाई फारासुनिदा बेच्नुभयो। अब बोलाएर तक्कुक बेच्यो भन्न त मिल्दैन होइन। अब सल्लालमा थेरिनिमले होइसाको कम्पनीको मान्छेहरूलाई बोलाउनु भयो अरे होइन, कम्पनीको मान्छेहरूलाई आफ्नो घरमा बोलाउनु भयो, थेरिनिमको घरमा बोलाउनु, थेरिनिमले आफै तग्गुक बेच्नु भयो भन्ने मिल्दैन, यो चाहिँ मिल्छ है। कुरिया सुम्निदा चाहिँ उमाल्नु भयो अथवा बनाउनु भयो होइन। कुरिदा भनेको उमाल्नु, तग्गुकलाई त गुक खुकलाई त उमालिन्छ नि त, त्यो भएर त्यो मिल्यो है। कुन्दै सुन्दा सकाउनु भयो, कुन्दा सकिनु, कुन्दैदा सकाउनु भयो। थेरिनिम आफैले तग्गुकलाई सकाउनु भयो भन्न मिल्दैन। त्यो भएर इल्ग सुन्निदा भनेको पढ्नु भयो, यो पनि मिल्दैन, मिल्दैन नि त। सल्लालमा थेरिनिम कम्पनीको मान्छेहरूलाई थेरिनिमको घरमा बोलाउनु भयो, थेरिनिम आफैले चाहिँ तगुलाई लेख्नुभयो भनेर पढ्नुभयो भने त मिलेन नि त। इल्ग सुन्निदा भनेको पढ्नुभयो भन्ने मिल्दैन, त्यो भएर कुरिया सुन्निदा भन्ने चाहिँ हामीले गऱ्यौँ है। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा चाहिँ के भन्दैछ भन्दाखेरि इबन छुसक यनु एनुन, यो पटकको छुसकको लामो विधामा चाहिँ, यो चाहिँ यनु भनेको लामो विधा है, लामो विधामा चाहिँ यो पटकको छुसकको लामो विधामा चाहिँ खोयाङ छिन्कुदु लागु भनेको जन्मगाउँको साथीहरूसँग खाच्चीसँगै चिबेस घरमा खोयाङ उम्सिगुल मान्दु र मगसुम्निदा जन्मगाउँको खाना बनाएर खाएँ होइन, ढिँडो बनाएर खाएँ, भात बनाएर खाएँ होइन, दाल भात तरकारी बनाएर खाएँ। घर गाउँको खाना भनेको त्यही त हो नि। तर कुन देशको मान्छे छ होइन, खोयाङ उम्सी भने चाहिँ दाल भातै भन्ने कुरा त भएन, तर हाम्रो नेपालको भने चाहिँ दाल भात भन्ने बुझ्नु पर्यो है। खुरीको अनि छन्यागेनु अनि साँझमा चाहिँ फोरुम तारुल फोको फोरुम ताललाई हेरेर सोवनुल फिरस सुन्निदा, यो चाहिँ भयो है मिलो। सोवनुल फिल्दा हुन्छ नि त हो। अनि साँझमा चाहिँ त्यो पूर्णिमाको चन्द्रलाई हेरेर वरदान मागे, आशीर्वाद के अरे मनोकामना मागे भने। कोरियामा चाहिँ के छ त भन्दाखेरि तपाईँको त्यो जुन तपाईँको छुसकको राति चाहिँ चन्द्रमालाई हेर्दै मागो भने जे मागो त्यही पुग्छ भन्ने चलन छ है। जस्तो हाम्रो नेपालमा पनि के भनेर भनिन्छ त भन्दाखेरि तारा खस्दै गर्दाखेरि जे मागो त्यो पुग्छ भन्ने एउटा भनाइ छ। त्यस्तै गरी कोरियामा चाहिँ फेरि त्यो चन्द्रमालाई हेर्दै त्यो छुसकको राति चन्द्रमालाई हेर्दै मागो भने चाहिँ फेरि पुग्छ भन्ने चाहिँ एउटा उनीहरूको भनाइ छ भन्ने बुझ्नु पर्यो है। अब हेरौँ अनि यहाँनिर के हुन्छ, फिरस सुम्निदा हुन्छ। अनि साँझमा चाहिँ फोरमताललाई हेर्दै मनोकामना मागे भन्ने हुन्छ। छारिदाबाट यो छारिया सुम्निदा मिलाए हो नि त, यो त छारिदा भनेको जस्तो साङ्गुल छारिदा भनेको टेबल मिलाउनु, छेसा सुङ्गुल छारिदा भनेको छेसा श्राद्धको टेबल मिलाउनु, सेटअप गर्नु भन्ने हो। यो मिल्दैन नि त, यो मिल्दैन। किन भन्दाखेरि त्यो जुन मनोकामना चाहिँ सेटअप गरे अथवा मिलाएँ भन्ने मिल्दैन। छाङमा नेसुनिदा तयार गरे पनि मिल्दैन, मिल्छ त? अनि साँझमा चाहिँ चन्द्रमालाई हेर्दै सोवनलाई चाहिँ हामीले के अरे सोवन भनेको मनोकामनालाई चाहिँ तयार गरे भन्ने मिल्दैन। मान्दुरा सुम्निदा बनाए पनि मिल्दैन। सोवनुल फिरस सुम्निदा, सोवनुल फिल्दाबाट फिरस सुम्निदा भयो है। अब तलकोमा जाउँ, थाउम खुरुल इलको नियङ्वा खातुन गसुल खोरु सिप्सियो। 5 नम्बर चाहिँ के छ त भन्दाखेरि मैले धेरै भनिनँ, किन भन्दाखेरि यो हामीले छङ्गमै पढिसकेको कुराहरू छ, त्यो भएर बुझिहाल्नुहुन्छ। यसलाई म सरसर्ती भन्छु, लेखी पनि दिएन है मैले यो चाहिँ। किन भन्दाखेरि अब उम्न्यक भनेको चाइनिज पात्र हो होइन, उनीहरूको पात्र चन्द्र पात्र हो, उनीहरूको पात्र हो। 8 महिना 15 गते चाहिँ उनीहरूको पात्र अनुसार 8 महिना 15 गते चाहिँ छुसक हो अरे हो, छुसक हो अरे। अनि छुसकको छन्नाल भनेको अघिल्लो दिन भनेको है, यो छन भनेको अघि हो होइन, अनि छन्नाल भनेको अघिल्लो दिन भन्न बुझ्नु पर्यो है। अघिल्लो दिनमा चाहिँ खाजोकदुरी मया परिवारहरू भेला भएर सोङफेनुल मान्दुलको भनेको सोङफेन बनाउँछन् भनेपछि चुसकको अघिल्लो दिनै रहेछ। यस्तो छ, तपाईँलाई छुसक चाहिँ सेप्टेम्बरको मानिलिउँ एक जस्तो 22, 23, 24 यस्तो हुन्छ क्या, प्रायः 3 दिन बिदा दिन्छ। त्यसमा यो 3 दिन बिदा 3टा रातो लेखेको, रातो राखेको हुन्छ क्या तपाईँ क्यालेन्डरमा हेर्नुभयो भने। हुन त 4 दिन बिदा दिएको हुन्छ, तर रातो बिदा त 3 दिन मात्रै, एक दिन उनीहरू थपेर दिने हो। अनि 22, 23, 24 भनेर रातो 3टा लेखेको हुन्छ। यो बिचको चाहिँ फेरि मेन छुसक हो, मेन छुसक हो है। अनि सल्लालको पनि त्यस्तै हो, फेरि 3 दिन बिदा दिएको हुन्छ, जो बिचको चाहिँ फेरि के हुन्छ, सल्लाल हुन्छ, अघिल्लो दिन बिदा दिन्छ, पछिल्लो दिन बिदा दिन्छ। भनेपछि 23 चाहिँ तपाईँको सेप्टेम्बर 23 चाहिँ छुसक हो भने, सेप्टेम्बर 23 चाहिँ छुसक हो भने त्यसको अघिल्लो दिन 22 गते भन्न खोजेको। अब छुसकको छन्नालमा अघिल्लो दिन, छुसकको छन्नालमा चाहिँ अघिल्लो दिनमा चाहिँ परिवारहरू भेला भएर यो 22 गते चाहिँ उनीहरूले के बनाउँछन् अरे, सोङफेन बनाउँछन् अरे, सबै परिवारहरू भेला भएर बनाएर। आछिमी थैमन भनेको यो आछिमी भनेको 23 गतेको चाहिँ बिहान भयो भने, 23 गते जुन छुसकको चाहिँ बिहान भयो भने, आछिमी थैमन भनेको बिहान भयो भने छोसाङ दुल्के भनेको पिता पुर्खालाई अथवा पितृहरूलाई भनेको, छोसाङ पितृ दुलहरू केलाई आदरार्थी भयो। पितृहरूलाई छारेरुल छिनेको भनेको श्राद्ध गरेर सङ्मेरुल हाम्निदा भनेको त्यो उनीहरूको चियानमा जान्छन्। छुसक हेर्नु, छुसकमा चाहिँ खु हे त्यो वर्ष, खु भनेको त्यो, हे भनेको वर्ष, त्यो वर्ष जुन वर्ष छुसक गरिँदै थियो त्यो वर्षमा चाहिँ सेरो भनेको नयाँ, सुहाकान भनेको भित्राइएको, बालीनाली भित्राइएको, भित्राउनुलाई चाहिँ सुहाकादा भन्छ। सुहाकान साल्लो भनेको भित्राएको चामलद्वारा फाबुल भातलाई छिय बनाएर, अघि पनि छित्ताबाट छिय बनाइएको थियो, मक्सुम्दा बनाएर खान्छन् भनेपछि छुसकमा चाहिँ नयाँ चामलकै भात खाने रहेछ है भन्ने बुझ्नु पर्यो। फामेनुन भनेको रातमा चाहिँ थारुल फोम्यो भनेको के अरे चन्द्रमालाई हेर्दै सोवनुल फिम्निदा, यहाँ चाहिँ फिलसुम्निदा भएन फिम्निदा भयो है। अनि फिम्निदा मनोकामना माग्छन्। येजनेनु पहिला चाहिँ छुसकनाल, छुसकको दिनमा रातमा दिन, छुसकको दिनको रातमा भनेको जुन छुसकको जुन दिन छ त्यसको रातमा भनेको। यसङदुरी महिलाहरू सोनुल छापको हात समातेर नोरेरुल फुर्मेन गीत गाउँदै थोनुन घुम्ने नोरिन खेल भएको होइन। खानगाङ सुल्लेरुल हागिदो हेस्मिदा गर्ने पनि गर्थे, खानगाङ सुल्ले गर्ने पनि गर्थे अरे, अथवा गाउने पनि गर्थे, अथवा खेल्ने पनि गर्थे भन्न भनौँ ल। अब हामीले यसलाई यसका अप्सनहरू हेरेर हामी छुट्याउँछौँ। अब यसको अप्सनहरू छुट्याउँदाखेरि के छ त हेरौँ त। एक नम्बरमा के भन्छ त, एक नम्बरले छुसक छन्नारे खाजोकदुरी सङमेरु लाएर खाम्निदा हो त होइन नि त, होइन। यसरी बुझ्नुपर्छ तपाईँहरूले, छुट्याउनुपर्छ। छुसकको छन्नालमा त उनीहरू के गर्छन्, परिवार सबै भेला हुन्छ अनि सङफेन बनाउँछन्। अनि भोलिपल्ट बिहान भयो भने भनेर लेखेको छ, भोलिपल्ट बिहान भयो भने पितृहरूलाई छारे गर्छन् अनि सङ्म्य गर्छन्। त भोलिपल्ट हो, छुसकको मेन दिनमा हो। जस्तो मैले 22, 23, 24 गरेको थिएँ, त्यो 23 गते चाहिँ उनीहरू के गर्छन्, सङ्म्यमा जान्छन्। यहाँ चाहिँ 22 गते नै जान्छन् भन्ने भयो मेरो इक्जाम्पल अनुसार है। 22, 23, 23, 24 छ भने है, यो 22, 23 र 24 छ भने 23 गते चाहिँ मेन छुसक हो, अनि 22 गते अघिल्लो दिन यसमा चाहिँ सोङफ्यान बनाउँछन्। अनि 23 गतेको बिहान भयो भने चाहिँ के गर्छन् भनेको छ, पितृहरूलाई चाहिँ छारे गर्छन् अनि पितृहरूको समाधि स्थलमा जान्छन्, चिहानमा जान्छन् भन्न भनेको। भनेपछि यहाँनिर चाहिँ के भन्छ, छुसकको अघिल्लो दिन परिवारहरू चाहिँ के अरे संम्यो गर्न जान्छन्, संम्यमा जान्छन्, होइन नि त, गलत। छुसक हेर्नु, छुसकमा चाहिँ सेरो सुवाकान साल्लो फाबुल सिसुम्दा, यो ठिक छ। छुसकमा चाहिँ नयाँ भित्राइएको चामलद्वारा भात बनाउँछन्, कुरा ठिक छ, यो ठिक हो, माथि भनेको छ है। छुसक नाल फामे भनेको छुसक नालको राति, जुन दिन छुसक हुन्छ यो 23 गते राति भन्न भनेको है। 23 गते रातिमा चाहिँ सोङफ्यानुल मगुमेन छ, सोङफ्यान खाँदै सोवनुल फिम्निदा हो त होइन। अब तपाईँलाई के छ त भन्दाखेरि यो कुरा त ठिकै होला होइन, सोवनुल फिम्निदा त ठिकै होला, तर सोङफ्यान त कहिले बनाउँछन् भन्दाखेरि अघिल्लो दिनै बनाएर खान्छन् भन्न भनेको छ होइन। तपाईँको छुसकको छन्नालमै बनाउँछ भनाउँछ, यहाँ चाहिँ छुसक नालमा भनौँ, यहाँ भनेको छ छुसक अनि छुसक नाल अनि छुसक छन्नाल भनेको छ। भनेको चाहिँ छुसक नाल भनेको चाहिँ छुसककै दिन भयो, छुसक छन्नाल भनेको चाहिँ छुसकको अघिल्लो दिन भयो है। छन भनेको अघि हो नि त, नाल भनेको दिन भने चाहिँ छुसक नाल फामे भनेर भनेको छ। छुसक नाल फामे सोङफ्यान मगुम्यान छ सोवनुल फिमिदा होइन नि त। सोवन चाहिँ के गर्छ, भोलिपल्ट छुसकको राति त्यो जुन चन्द्रमा पुरै उदाएको दिन, छुसकको छन्नालमा त त्यति मजाले चन्द्रमा उदाइसकेको हुँदैन नि त होइन। फुल मुन भनेको त जुन छुसकमा हुन्छ क्या, यहाँनिर मैले 23 गते भने नि, र अघिल्लो दिन चाहिँ उनीहरूले वरदान माग्दैनन्, अघिल्लो दिन चाहिँ फेरि सोङफेन चाहिँ खान्छन् भनेपछि सोङफेन खाँदै वरदान माग्छन् भन्ने कुरा चाहिँ गलत भयो। अब हेरौँ छुसक नाल आछिमेनुन भनेको छुसक नालको बिहानमा चाहिँ यसङदुरी महिलाहरू खानगाङ सूर्यले हामीलाई खानगाङ सूर्यले गर्छन् अरे, हो त होइन नि त। किन भन्दाखेरि छुसक नालको रातिमा चाहिँ भनेको छ, छुसक नालको बिहानमा चाहिँ होइन, छुसक नालको रातिमा चन्द्रमाको मुनि बसेर होइन, त्यो चन्द्रमाको प्रकाश थालपित भन्न भनेको थियो, त्यसको मुनि बसेर उनीहरूले गोलो गोलो भएर होइन खानगाङ सुल्ले भन्दै उनीहरूले गीत गाउँछन्। यो कुरा पनि भएन भनेपछि यसको एन्सर 2 नम्बर भयो। यसरी तपाईँहरूले छुट्याएर लाउनुपर्छ होइन, बुझेर लाउनुपर्छ। अब यस पछाडि हामी जाउँ इल्कीमा, थुत्कीमा जाउँ है। थुत्कीमा चाहिँ के भन्छ अब हामी हेर्छौँ, सुन्छौँ के भन्छ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 추석에 뭐 했어요?
가족들과 같이 성묘를 하러 갔어요.
अब तपाईँलाई यहाँनिर के भन्नु त भन्दाखेरि छुसके मोह हेस, यो छुसकमा के गर्नुभयो, खाचोक दोलगुवा परिवारहरूसँग खाची संमेरो लाएर खास सँगै संम्यो गर्न गयौँ भन्न भन्दैछ। अब संम्यो भनेको त चियानमा जानु भनेर हामीले पढिसकेका छौँ होइन, संमेरो लादा। अब यसको एन्सर चाहिँ हाम्रो 4 नम्बर भयो है। यसको एन्सर चाहिँ हामीले 4 नम्बर भयो, किनभने यो चाहिँ संम्यो हादा हो, यो चाहिँ यन नाल लिँदा भयो, यो चाहिँ सोनुल फिल्दा भयो, किनभने यसो गरेर मनगामा यो तकोगोल मक्ता भयो, त्यो भएर हामीले एन्सर 4 नम्बरमा संमेरो लादा भनेपछि त्यो गर्नु पऱ्यो है। अब 2 नम्बरमा जाउँ।
2번.
इभन
두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना मान्छे के को बारेमा कुराकानी गर्दैछन्?
한국 사람들은 설날에 뭐 해요?
차례를 지내고 떡국을 먹어요.
अब यहाँ के भनौँ त भन्दाखेरि कोरियन मान्छेहरू चाहिँ हानगुक सारामधुरुन सल्लारे मोहे हो, सल्लाहमा के गर्छन्, छारेर छिनेको श्राद्ध गरेर तकुल मगयो तक्को खान्छन् भन्न भनेपछि अब के को बारेमा कुराकानी गर्दैछन्? तुसारामन म चाहिँ थिएँ मारा गएपछि म्याङ्जलको बारेमा कुराकानी गरिरहेछन् नि होइन। दुईजना मान्छे सल्लाहमा के गर्छन् भन्दाखेरि श्राद्ध गर्छन् अनि त्यस पछाडि तक्कु खान्छन् भनेको कारणले गर्दाखेरि म्याङ्जल भयो है। यो खोयाङ हुँदैन अनि छुमाल पनि हुँदैन, यहेङको बारेमा पनि गरेको होइन, छुमालको बारेमा होइन, खोयाङको बारेमा होइन, म्याङ्जलको बारेमा कुराकानी गर्दैछ। अब हामी 3 र 4 को हेरिहालौँ त। 3 र 4 को चाहिँ कस्तो छ कुराकानी सुनिहालौँ है त। ए 3 र 4 भन्दा पनि 3 को मात्रै रहेछ पहिला।
3번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 떡국을 끓일 줄 알아요?
1.
떡국 맛있게 드세요. 2. 떡국을 정말 좋아해요. 3. 떡국을 끓일 줄 몰라요. 4. 떡국을 너무 많이 먹었어요.
अब यहाँनिर के भन्दैछ भन्दाखेरि तक्कुकुल कुरिल चुर आयो, कुरिदा भनेको उमाल्नु, तक्कुक उमाल्नु आउँछ, तक्कुकुल कुरिल चुल आयो भनेको तक्कुक उमाल्नु आउँछ, तक्कुक बनाउन आउँछ भन्न खोजेको हो हैन। अनि यसको एन्सर चाहिँ तक्कुकुल मासिके थुस्यो मिल्दैन, तक्कुक मिठो गरी खानुहोस् भन्ने मिलेन है, यो चाहिँ मिठो गरी खानुहोस्, थुस्यो भनेको मक्ताको आधारार्थी भयो हैन। तक्कुकुल छौमाल छोआयो यो पनि मिल्दैन, तक्कुक उमाल्नु आउँछ भन्दा तक्कुक साँच्चीकै मनपर्छ मिल्दैन। तक्कुकुल कुरिल चुल मोल्ला यो चाहिँ मिलो है, तक्कुक बनाउन उमाल्न आउँदैन हैन, जान्दिन आउँदैन भन्नु भन। तक्कुकुल नमु मानी मगस, तक्कुक धेरै ज्यादै धेरै खाएँ यो पनि मिल्दैन, तक्कुक उमाल्न आउँछ भन्दा तक्कुक ज्यादै धेरै खाएँ भन्ने मिल्दैन। अब हाम्रो यसको एन्सर 3 नम्बर भयो। अब हामी 4 नम्बरमा जाउँ। 4 नम्बरमा के भन्छ सुनौँ, अनि त्यस पछाडि यो चाहिँ खाथुन गसुल रहेछ है। तल दिएको मध्ये जुन सुनेको विषयसँग उस्तै कुरा चाहिँ खाथुन गसुल चाहिँ कुन हो, 1 2 3 4 कुन चाहिँ हुन्छ, पहिला हामी सुनौँ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
다라 씨, 이거 한번 먹어보세요. 제가 어머니하고 같이 만든 송편이에요.
고마워요. 맛있겠어요. 그런데 추석이 아닌데 왜 송편을 만들었어요?
제가 송편을 좋아해서 가끔 만들어 먹어요.
ल, अब यसको हामी एन्सर कुन चाहिँ हुन्छ तपाईँहरू पत्ता लगाउनुहोस् है। यसको म स्क्रिप्ट पनि यहाँ भनिदिन्छु के छ त, हेर्नु त। थारासी थाराजी हेर्नु है, थाराजी इग हानबन मगफोस्यो, यो चिज एकपटक खाइ हेर्नुहोस्। यसलाई अझै अलिकति ठुलो बनाइदिउँ होइन। अनि थाराजी इग यो एकपटक खाइ हेर्नुहोस्। छेगा अमनी आगो मैले आमासँग खाच्चीसँगै मान्दुन सोङफेनी हो भनेको बनाएको सोङफेन हो, मैले आमासँग सँगसँगै बनाएको सोङफेन हो। खोमा भयो धन्यवाद। मासी केसयो, यो मासी केसयो भनेको चाहिँ मिठो छ होला भन्न भनेको है। यो गेतको अर्थ चाहिँ तपाईँलाई अनुमान पनि लाग्छ। अब अनुमानलाई पास्टको अनुमान गर्नु पर्यो भने के अरे तपाईँलाई गेत पछाडि आत अत लगाएर गर्नुपर्छ भनेर हामीले पुरानो किताबमा पनि पढेको हो होइन। अनि यसमा चाहिँ मासी केसयो भनेको मिठो छ होला, प्रेजेन्टको अनुमान हो। खुरन्दे तर छुसगी आनिन्दे तर चुसक त होइन होइन, प्रायः गरी चुसकमा खान्छ नि त सोङफेन, अनि चुसक त होइन। किन सोङफेन बनाउनु भयो, वे सोङफेनोल मान्दु रसय किन बनाउनु भयो भन्दाखेरि छेगा सोङफेनोल छोआएछ, म चाहिँ सोङफेन मनपर्ने भएर, मैले चाहिँ सोङफेन मन पराउने भएर खाकुम कहिलेकाहीँ होइन, बेला बेलामा कहिलेकाहीँ मान्दु र मगयो बनाएर खान्छु भन्न भनौँ। यो भइसकेपछि एन्सर हामी जाउँ त लो। अब यहाँनिर यजानु सोङफेनुल छोवा हामीले दा भन्ने नै चाहिँ एन्सर मिलिसक्यो जस्तो छ है, अरू मिल्दैन। किन भन्दाखेरि म चाहिँ बेला बेला सोङफेन मनपर्ने भएर, म चाहिँ सोङफेन मनपर्ने भएर बेला बेला सोङफेन बनाएर खान्छु भन्न भनेको छ। त्यो भएर यसको एन्सर हामीले 1 गर्नुपर्छ है। अरू हेरौँ न त, यजानुन होन्जा सोङफेनुल मान्दु र सुम्निदा भने को होइन, किनभने आमासँग बनाए भन्न भन्दैछ। आमासँग बनाए भनेको कारणले गर्दाखेरि महिला चाहिँ एक्लै, होन्जा भनेको एक्लै, सोङफेनुल मान्दु र सुम्निदा सोङफेन बनायो अरे होइन। यजानुन यजा चाहिँ छुसकेमान चुसकमा मात्र सोङफेनुल मक्सुम्निदा सोङफेन खान्छ होइन। उसले त के भनेको छ, म चाहिँ सोङफेन चाहिँ मनपर्ने भएर बेला बेलामा खाक्कुम होइन, बेला बेलामा चाहिँ म चाहिँ के गर्छु सोङफेन बनाएर खान्छु भन्न भनेको छ। अब एन्सरमा चाहिँ के भनौँ त भन्दाखेरि यजा चाहिँ चुसकमा मात्र सोङफेन खान्छ भन्ने गलत भयो ल। अब यजागा मान्दुन सोङफेन, महिलाले बनाएको सोङफेन चाहिँ मासी अप्सुनिदा होइन नि, मिठो छ चाहिँ भन्न भन्दैछ होइन। अनि यहाँनिर चाहिँ तपाईँलाई के भन्दैछ त भन्दाखेरि मिठो छैन भनेर त भनेकै छैन।
अब त्यो भएर हामीले त्यो 4 नम्बरलाई पनि मिलाउन सकिएन है, ठिक हो भन्न सकिएन। 1 नम्बर चाहिँ ठिक हो भनेर हामीले छुट्यायौँ है। यसरी एन्सर चाहिँ छुट्याएर तपाईँले लाउनुपर्छ। अब नामजानुन वे पुरुष चाहिँ किन यजारुल छाजा खासुन्दा, छाजा खाँदा भनेको खोजेर जानु, खोज्न जानु, भेट्न जानु, छाजा खाँदा भनेको खोज्न जानु होइन, अथवा खोजेर जानु, खोज्दै खोज्दै जानु भनेको अर्थ लाग्यो। अब पहिला यसको चाहिँ हामी लिसनिङै सुनौँ अनि मात्रै भन्न सकिन्छ।
5번. 남자는 왜 여자를 찾아갔습니까? 사장님, 안녕하세요. 새해 복 많이 받으세요.
고마워요. 다린두 씨는 설날에 뭐 했어요?
기숙사에서 친구들하고 윷놀이도 하고 떡국도 만들어 먹었어요.
ल अब यहाँनिर हेरौँ प्रश्नमा चाहिँ के भन्नु, नामजानुन वे यजारुल छाजा खासुन्निका, पुरुष चाहिँ किन महिलालाई खोज्दै गयो अथवा छाजा खाँदा भनेको चाहिँ खोजेर जानु होइन, खोज्न जानु, किन गयो त, किन गयो त भन्न भनेको छ। पहिला हामी हेरौँ, साजाङनी नाम्जाले भन्दैछ है, पुरुष चाहिँ साजाङनी साउजी रहेछ है ऊ चाहिँ होइन, महिला चाहिँ साउजी रहेछ। साजाङनी आनेगास्यो नमस्ते सेहेबोक मानि फादुस्यो भनेको नयाँ वर्षको शुभकामना छ भन्नु भनेको है। खोमा भयो धन्यवाद थारिन्दु सिनुन सल्लाहले म यसो, थारिन्दुजी चाहिँ सल्लाहमा के गर्नुभयो? अनि नाम्जाले भन्छ खिसुक्सा यस होस्टेलमा छिन्गुदु लागो साथीहरूसँग युन्नोरी दोहागो, युन्नोरी पनि खेलेर तक्कुक्दो मान्दु र मगसय तक्कुक पनि बनाएर खाएँ भन्न भन्दैछ है। अब यहाँनिर चाहिँ के भन्दैछ त भन्न भन्दाखेरि प्रश्नमा चाहिँ किन खोज्दै गयो त भन्दाखेरि छिनगुरुल सोगे हारेको हो त होइन नि त, त्यो कुरा मिल्दैन है। साथीलाई परिचय गराउने विचारले होइन, त्यो कुरा यहाँनिर परिचय गराउने कुरै आएको छैन है। अनि त्यसरी युन्नोरी खाची हारेको, युन्नोरीसँगै खेल्ने विचारले अरे, सँगै गर्ने विचारले खेल्ने विचारले होइन, यो युन्नोरीको पनि कुरै आएको छैन। से इन्सा भनेको नयाँ वर्षको अभिवादन टक्र्याउने विचारले यो चाहिँ हो होइन। किन भन्दाखेरि साजाङनिम आनेङ हाँस्यो भनेको छ है, साजाङनिम आनेङ हाँस्यो सेहेबोक मानि फादुस्यो भनेको कारणले गर्दाखेरि। अनि महिलाले चाहिँ भन्छ खोमा भयो थारिन्दु सिनुन सल्लाहले म हेस हो भनेर भनेको छ। अनि खिसुक्सा यस छिन्गुदो हागो युन्नोरी दो हागो तक्कुक दो मान्दु र मगसय भनेको युन्नोरी पनि गरेर तक्कुक पनि बनाएर खाएँ भन्दैछ। अनि त्यो त नयाँ वर्षमा पो तपाईँको युन्नोरी गरेँ भनेर भनेको त युन्नोरी गर्ने विचारले गएको, खेल्ने विचारले गएको त होइन। 2 नम्बर गलत भयो होइन। अनि 3 नम्बर ठिक भइसक्यो है। अनि 4 नम्बरमा चाहिँ के भन्दैछ, तक्कुक मान्दुन फबुल भनेको तक्कुक बनाउने तरिका, फब भनेको तरिकालाई मुर फोरेको सोधी हेर्ने विचारले, मुर फोदा भनेको के हो, सोधी हेर्नु हो, मुर फोदा यो सोधी हेर्ने विचारले गएको हो त होइन नि त। त्यो भएको भएर यसलाई पनि हामीले एन्सर मान्न सकिएन है। अब हामीले यो पाठ चाहिँ हामीले सक्यौँ होइन, 5सम्म पनि सक्यौँ, यो 5सम्म हामीले लिसनिङ पनि सक्यौँ भनेपछि 28 पाठलाई हामीले सक्यौँ। अब भोलि 29 पाठ लिएर आउँछौँ होइन। कृपया हामीले हजुरहरूको लागि यति धेरै दुःख गरेको छौँ होइन, भिडियो बनाइरहेको छौँ, कहिले बिजुली हुँदैन, कहिले के हुँदैन होइन, विभिन्न समस्याहरू हुन्छ। यति धेरै फिजिकल क्लासको बावजुद पनि म बेलुकाको समय मिलाएर तपाईँहरूको लागि भिडियो बनाइरहेको छु है। यो चाहिँ हाम्रो अफलाइन भिडियो मात्रै छ, अनलाइन भिडियोहरू अहिले गरेको छैनौँ होइन, लाइभ भिडियोहरू गरेको छैनौँ, खालि अफलाइन भिडियोहरू बनाउनको लागि छुट्टै समय निकालेर गरिरहेछौँ। तपाईँहरूले पक्कै पनि बुझिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भनेर नै हामीले गरिरहेको छौँ। तपाईँहरूले सब्सक्राइब पक्कै पनि गरिदिनु भएको होला, नगर्नु भएकोले गरिदिनु होला, अनि कमेन्ट लाइक पनि गरिदिनु होला, धेरै साथीहरूको बिचमा पुर्याइदिनु होला भन्दै आजको कक्षाबाट पनि बिदा हुन चाहन्छु। भोलि 29 पाठ लिएर हामी उपस्थित हुने नै छौँ। तबसम्मको लागि आजको कक्षाबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, खामसाहम्निदा।